निर्भिक तामाङ हराएको यतिका दिन भइसक्यो। आज तपाईँले पनि एउटा च्यालेन्ज र ठोकुवा दिनुभएको थियो कि निर्भिक तामाङलाई म जसरी भए पनि पत्ता लगाउँछु भनेर। फेरि अहिले पछिल्लो समय एकजना सुबिना माता फेरि चर्चाको विषय बन्नु भएको हो कि के हो, के लाग्छ यहाँलाई? त्यो थोरै त्यो दृश्य तपाईँले एकचोटि हेर्नुहोस् अनि त्यस पछाडि अन्य कुराहरू गरौँला।
जिउँदै सकुलै सकुलो नै छ, तर जुन अब भन्छन् नि मान्छेले मरिसक्यो बाँचिसक्यो भन्छ, मर्न चाहिँ मरेको छैन, लेखेरै दिन्छु म।
होइन, हजुर व्यस्त हुनुहुन्छ भने हामी गइदिन्छौँ माताजी, यहाँ छ यहाँ छ भनिदिनु, ठ्याक्क लोकेसन
होइन, न्यु दिल्लीको बजारमै छ त्यो घर छ, त्यो घर छ कि सुगा कलरको छ त्यो घर, 3 तला माथि छ त्यो बच्चा।
किन लग्यो होला त त्यसरी सुगा कलरको घरमा किन लग्या रहेछ, किन राख्या हो त्यहाँ चाहिँ?
अब त्यो त किन।
यदि त्यस्तो कलरको घर, सुगा कलरको घर भएदेखि त सुट्टै आफू मात्रै गइदिएर सेक्युरिटी नेपाल सरकारले सेक्युरिटी दिन्थ्यो होला, हैन?
होइन, मिडियाकर्मी साथीहरूले नि हामी दिन्छौँ, हामी जिम्मा।
सुट्ट गएर अब मिडियाकर्मीले पनि म जान्छु भनेर त भनिरहेको रहेछ, हैन? भिडियोमा त बोलिराख्नु भएको रहेछ। अब त्यस्तो देख्ने मान्छेले त गएर ल्याइदिए त साक्षात् भगवानको अवतार मानिन्थ्यो नि त।
यो तपाईँको भनाइ चाहिँ मिडियामा नबोलिकनै गएर ल्याइदिएको भए होइन?
यो त अथवा ल्याइदिएको भए त राम्रो हुन्थ्यो, हैन? उसलाई त साक्षात् भगवान मान्ने थियो सबैजनाले, सारा संसार त्यो 3 करोड जनताले उसलाई पुज्ने थिएन। तर अनुगमनको भरमा मात्रै बोलेर त भएन नि त। यो त जे मन लाग्यो त्यही बोलिरहेको छ नि त। बिचरा परिवारलाई त कति त्यहाँ त पीडा छ नि त।
होइन, तपाईँ पनि त जे मन लाग्यो त्यही नै बोलिराख्नु भएको छ।
मैले कसरी जे मन लाग्यो त्यही बोलिरहेको छु?
तपाईँ भन्दै हुनुहुन्छ म लास भयो सास भयो भने म भेटाइदिन्छु भनेर भन्दै हुनुहुन्छ।
परिवार
फेरि तपाईँले बिचमा फेरि अप्ठ्यारो के पार्दै हुनुहुन्छ, मलाई नेपाल सरकारले प्रमाणपत्र दियोस् भनेर भन्दै हुनुहुन्छ एउटा कुरा। अर्को कुरा तपाईँले भन्दै हुनुहुन्छ मलाई सुरक्षा दियोस् भनेर भन्दै हुनुहुन्छ।
मलाई त बिचमा त धम्की आयो नि त। मलाई त सुरक्षा त कसले दियो? सुबिना मातालाई जस्तै ल मेरो जिम्मा सम्पूर्ण लिन्छु भनेर आउनु त अगाडि, म जानु त तयार छु त भनिरहेको छु त। मैले यहाँभन्दा के भन्नु? म साक्षात् भगवान त होइन नि। मलाई एउटा भगवानको अंश, एउटा बाणी मात्रै दिएको, मलाई अदृश्य चिज मात्रै दिएको। सबै सारा संसारको सृष्टिकर्ता पालनकर्ता त स्वयं महादेवले जस्तै त मलाई दिएको होइन नि त। म त मानवता हो नि त, म मान्छे हो नि त, म उड्नु सक्दिनँ, म हिँडेर नै जाने हो नि त। मलाई त यहाँ त सुरक्षा त दिनु पर्यो नि त। मैले यति बोल्दा बोल्दा त
भनिसके पछाडि तपाईँलाई कुनै या मिडियाकर्मी साथीहरूले जाउँ हामी लान्छौँ, तपाईँको सुरक्षा हामी गर्छौँ भनेर भन्यो भने नि तपाईँ त्यो ठाउँमा गएर निर्भिक बाबुलाई खोजिदिन रेडी हुनुहुन्छ?
म निस्वार्थको भावले बोल्दैछु। म गएर जति दिन लाग्छ त्यति दिन म खोज्छु भनेर मैले भनिरहेको छु त। मलाई 1 रुपियाँ पैसा चाहिएन, मलाई केही चाहिएन, मलाई खानासाना पनि केही चाहिएन, म आफै कण्ठमन खाउला।
खोज्नुहुन्छ?
अब कति माता झाँक्री पिताले अनुमानको भरमा बोलिरहेको छ, वास्तविकता त्यो बालकको नाम के हो, नरनको नाम के हो भन्ने कसैलाई पनि थाहा छैन। अब बालक कहाँनिर छन्, कसकोमा छन्, के हो भनेर मान्छेले अन्धाधुन्दा त्यत्तिकै बोलिरहेछन्। घर परिवारमा उसको माता पितालाई बाजेलाई एकदम पीडामा छ, हैन? मलम लगाउने पर्ने ठाउँमा झन् नुन खुर्सानी छर्किरहेछ। यस्तो नगरिदिनु होला। त्यो निर्भिक बाबुको लागि चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा भेटिन्छन्, यताउति छन्, यता गरिसक्युन्, कसैले मर्या छन् भन्छन्, कसैले ढुङ्गाको पहारामा छन् भन्छन्, कसैले न्यु दिल्लीको सुगा कलरको घरमा छ भन्छन्, फेरि सारिसक्यो भन्छन्। तपाईँहरूले त्यसो नभनिदिनु होला, किनकि बाबुको नाम, बाजेको नाम गोविन्द लामा, मलाई बाजेले दिनुभएको। त्यो निर्भिक बाबुको नरनको नाम चाहिँ तपाईँहरूले सुन्नुहोस् अनि मात्रै ज्योतिष हिसाबमा र तान्त्रिक विधिमा तपाईँहरूले नाम टिप्पणी गरेर मात्रै तपाईँहरू बोल्नुहोला। निर्भिक तामाङको चाहिँ 2075 साल 4 महिना 25 गते बिहान ठिक 9:51 बजे चाहिँ जन्मेको बच्चा, हैन? त्यो बालकको नाम चाहिँ के रह्यो त? त्यो बालकको नरनको नाम चाहिँ म यहाँ गोप्य राख्छु, नरनको नाम भन्दिनँ। बालकको नरनको नाम अर्कै छ। म बालकको नाम चाहिँ गोप्य राख्न चाहेँ, किनकि नरनको नाम भन्नु हुँदैन। कसैले नरनको नाम दुश्मनले पनि फेरि बिगार्छन्। अझसम्म मेरो शक्तिले, भगवानको कृपाको शक्तिले बाबु सब कुशल कसैको नियन्त्रणमा छन्, आजको मितिसम्म, अहिलेको मितिसम्म छन्।
भने पछाडि तपाईँको भनाइ चाहिँ जुन सुबिना माताले जुन बोलिन् त्यो एउटा भाइरल हुनलाई मात्रै थियो त्यो बोली?
अब यस्तो कतिपय त अब मिडियामा अब भाइरल हुनु नै खोज्छन्, होइन? अब अनुसन्धानै नगरिकन।
मान्छे अब अहिले त अहिलेको 21औं शताब्दीमा त मान्छेले त धामी झाँक्रीलाई पनि विश्वास गर्न छोडिसक्यो। मैले यहाँ बोल्दैछु,
किनकि कारण भने यही त हो नि, होइन र?
कारण भने यही हो, हावातालमा बोलेर अनुसन्धानमै नबोलिकन होइन, नरनको नाम थाहा नभइकन मान्छेले जे पाए त्यो अनुहार हेरेर यहाँ भविष्यवाणी गरिदिने भयो क्या मान्छेले,
होइन, के के माता झाँक्रीहरूले त अनुहार पनि हेरेर भविष्यवाणी पनि त गर्छन् नि, होइन र?
होइन? त्यो यस्तो
नामबाट पनि भविष्यवाणी गर्दो रहेछन्, तर तपाईँले जन्म कुण्डली नै भनिदिनु भयो।
त्यो नरनको यस्तो नरनको नाम बिना मान्छेले यो असम्भव हुनेछ। यो फेस अनुहारको फेस मान्छेले अनुमान मात्रै गर्ने हो। फेसको आधारमा तान्त्रिक ज्योतिषी धामी झाँक्रीले अनुमान मात्रै लगाउने हो, तर वास्तविकता नरनको नाम चाहिन्छ, जन्म समय चाहिन्छ, जन्म कुल स्थान चाहिन्छ, अनि मात्रै।
यसको मतलब तपाईँको भनाइ चाहिँ, मेरो भनाइ चाहिँ, मेरो भविष्यवाणी चाहिँ ठिक हो। जुन त्यो अस्ति सुबिना माताले गरेको त्यो उनको पनि भविष्यवाणी नै भनौँ, त्यो चाहिँ गलत हो। तपाईँको भनाइ चाहिँ त्यही नै हो।
अब यस्तो म के भन्नु चाहन्छु भन्दाखेरि मैले त उसको नरनको नाम हेरिकन मैले अनुसन्धान गरिकन मात्रै बोलेको छु होइन। कतिपय मान्छेले त तस्बिर हेरिकन हाम्रो कपी गरेर मात्रै बोलिरहेको छ नि त। यहाँ माता पिता अरूको भनाइको बोलेर कपी मात्रै गरेर ल नयाँ दिल्लीको घरमा पहेँलो घरमा छ अरे के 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 घरमा छ ल, अनि पत्रकारले त्यत्रो सेक्युरिटी दिँदा दिँदा त जानु पर्दैन। मलाई त यहाँ म ल्याउँछु भन्दाखेरि त निर्भिकको हजुरबुवाको कोही आफन्तले भनेर मलाई त मार्ने धम्की पनि आएको थियो।
तपाईँलाई मार्ने धम्की पनि आयो,
किन आएको थिएन मार्ने धम्की? मैले रेकर्ड पनि गरिरहेको छु क्यारे,
सुनाइदिनुहोस् आज।
यहाँ छ क्यारे होइन, मार्ने धम्की पनि आएको छ क्यारे।
किन आयो तपाईँलाई मार्ने धम्की?
अब कस्तो किन आयो भन्दाखेरि तैँले यस्तो यस्तो गर्ने, मिडियाबाट हावादारी बोल्ने भनेर आइरहेको थियो। त्यो बाबुको घर परिवार
होइन त, तपाईँहरूले बोलेको नै हावादारी त बोलिरहेको हो नि, होइन र?
मैले कसरी हावादारी, यदि मलाई यदि मैले भनिसके,
यदि तपाईँमा सत्यता थियो, भने तपाईँले निर्भिकलाई म खोजेर ल्याइदिन सक्छु भनेर भन्दै हुनुहुन्छ, अहिलेसम्म किन नआए? बुवा आमा त्यो बाजे बजैको त्यो रुवाबासी देख्नु भएको छ कि छैन? बिचरा एउटा नाति नहुँदा छोरी नहुँदाको पीडा, त्यो घरमा तपाईँहरूले खुसियाली किन ल्याइदिनु भएन?
मैले देखिरहेको छु, मैले देखिरहेको छु, मैले प्रार्थना मैले प्रार्थना गरिरहेको छु। मेरो जिम्मा लिनुहोस् न त, म जान्छु त्यो ठाउँमा। ल म सास भए पनि लास भए पनि म खोजिदिन्छु।
तपाईँको जिम्मा हामी लिन्छौँ, तपाईँ जाने हो?
ल मेरो जिम्मा, मलाई तलमाथि हुनु भएन, मेरो जिम्मा गरेर लैजानुहोस्। म लास भए पनि सास भए पनि म पत्ता लगाएर छोडिदिन्छु। को मान्छेले कहाँ लगेको छ, कसले कहाँनिर मरेको भए पनि जीवित भए पनि म ठाउँ पत्ता लगाइदिन्छु।
ल हिँड्नुहोस् त।
मेरो जिम्मा लिनु पऱ्यो नि त।
तपाईँ अझै पनि ठोकुवा गर्दै हुनुहुन्छ तपाईँ।
यहाँ त मैले यति बोल्दा बोल्दा पनि मैले त दुई चार शब्द बोल्दाखेरि पनि पक्राउ त धमाधम भयो नि, भयो भएन? पक्राउ त लाने मान्छे त मैले बोल्दाखेरि किन गृह मन्त्रालयमा त यो त तपाईँको मिडियाबाट भए पनि हाम्रो आवाजबाट पनि पब्लिकको आवाजमा त मजबुत भयो नि त, सुने नि त, राज्यले पनि सुनिरहेको छ नि त।
तपाईँले नै बोलेर पक्राउ परेका हुन्?
राज्यले सुनेर त बाबुको अहिले त्यति खोजी भइरहेको हो नि त।
होइन, तपाईँले भन्नुहुन्छ
नत्र त यहाँ त जसको गाँठ छ त्यसको मात्रै कानुन हुन्छ, जसको गाँठ छैन त्यसको कानुन केही पनि छैन, केही पनि लाचार पनि छैन।
होइन,
यहाँ दिनमा हजारजना बालकहरू हराइरहेको हुन्छन्, तर वास्ता छैन, बेस्ता छैन।
तपाईँले भन्दै हुनुहुन्छ मलाई चाहिँ सुरक्षा दिनुहोस्, म जान्छु खोजिदिन्छु भनेर भन्दै हुनुहुन्छ। तपाईँको पक्षमा तपाईँले यदि निर्भिक तामाङलाई खोजेर ल्याइदिनु नै हुन्छ भने त यो नेपालका 3 करोड जनता नै तपाईँकै पक्षमा तपाईँलाई नै सेक्युरिटी दिन्छ होला र, होइन र?
खै त कसरी चाहिँ दियो त सेक्युरिटी?
होइन,
यहाँ हेर्ने मेरो भिडियो हेर्छ, कमेन्ट गर्छ, कसले राम्रो गर्छ कसले नराम्रो।
तपाईँ जान्छु मात्र भन्नुहोस् नि त।
मेरो बोली पच्नेलाई राम्रै कमेन्ट गर्छ, मेरो बोली शब्द नपच्नेलाई नराम्रो कमेन्ट गर्छ। यहाँ त मान्छे त दुईवटा पोजिटिभ र नेगेटिभ त भइरहेको हुन्छ, ऊर्जा शक्ति भइरहेको हुन्छ, तर खोइ त त्यो कमेन्टमा मात्रै बोल्ने सीमितमा मात्रै हो आधारमा। यहाँ हकिकत मान्छे आउनु पऱ्यो नि त। गुरु तपाईँको जिम्मा म लिन्छु,
होइन, तपाईँ फेरि अझै ठोकुवाका साथ भन्दै हुनुहुन्छ कि मलाई चाहिँ मेरो सुरक्षा चाहियो, म मेरो सुरक्षा गरिसके पछाडि म चाहिँ निर्भिकलाई जस्तो सुकै हालतमा भए पनि म भेटाउँछु भने तपाईँको अझै पनि दाबी गर्दै हुनुहुन्छ।
चाहियो। यो त अब हाम्रो अनुसन्धानमा हाम्रो धामी झाँक्रीलाई सरकारले त सर्टिफिकेट त दिएको छैन।
होइन, कस्तो सर्टिफिकेट भन्नुहुन्छ
सर्टिफिकेट त यो तन्त्र मन्त्रको त सर्टिफिकेट त दिएको छैन, यो त अदृश्य चिज हो।
तपाईँको? यो यो केन्द्र तपाईँको दर्ता छ कि छैन? दर्ता त अवश्य पनि होला नि, झाँक्री केन्द्रमा छ होइन?
यो किन छैन? यो त बकाइदा दर्ता गरेर त बसेको होला।
सर्टिफिकेट भने त्यही नै त हो नि तपाईँलाई।
हाम्रो त संस्था, हाम्रो त संस्था नै छ नि। हाम्रो झाँक्री सङ्घको संस्था छ, वैदिक सनातन हिन्दू धर्मको हाम्रो संस्था छ।
हो,
त्यो म संस्थाको केन्द्रीय सदस्य पनि छु। त्यसमा म अनुगमनको धामी झाँक्री माता पिता ज्योतिषको अनुगमन को संयोजक पनि म नै छु।
तपाईँलाई अझै के चाहियो त? कस्तो खालको सर्टिफिकेट चाहियो त तपाईँलाई अब?
हामी अब फिल्डमा उत्रिँदैछौँ, हामीले भनिरहेका छौँ।
होइन, तपाईँलाई
कसैले पढेर, कसैले ज्ञान सिद्धि, कसैले लैलैमा लागेको माता पिताहरू छन् यहाँ। यिनीहरूले गर्दाखेरि चाहिँ हामी जस्ता चाहिँ ओझेल परेका छन्। हामी माथि माथिको गुरुहरू पनि ओझेल परिरहेका छन्। हामी यस्तो कार्य गर्दाखेरि हामीलाई नै पब्लिकले विश्वास गर्नु छोडेका छन्। कोही आफ्नो मनभित्र चोट पर्ने मान्छे मात्रै धामी झाँक्रीको विश्वास गर्ने हो, अरू भनेको कहिले पनि कसैले पनि विश्वास गर्नु छोडिसके।
होइन, तपाईँ भन्दै हुनुहुन्छ म झाँक्री सङ्घको म यस्तो हुँ उस्तो हुँ भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूलाई नेपाल सरकारले दिएको यो पद होइन, दिएको त्यो संस्था होइन, हो नि? तपाईँलाई अझ कस्तो खालको सर्टिफिकेट चाहियो भन्नुहोस्।
हामीलाई त दिएको संस्था हो, तर झाँक्री भनेर पेसागत हिसाबमा दिएको छैन। धर्म एउटा धर्म, रीतिरिवाज, संस्कृति भनेर मात्रै संस्कृति पर्यटन मन्त्रालय र हाम्रो नेपाल सरकारबाट चाहिँ मान्यता मात्रै दिएको पूजा पसलको लागि। जो ढ्याङ्ग्रो ढोल ढ्याङ्ग्रो ठटाउनेको त सर्टिफिकेट त नेपाल सरकारबाट दिएको छैन नि।
अब ठ्याक्क
डाङ्किनी साङ्किनी भूत पिचासको हुन्छ भनेर त नेपाल सरकारले त बकाइदा रूपमा सर्टिफिकेट त दिएको छैन। यदि डाङ्किनी साङ्किनी बोक्सी हुन्छ भनेर सर्टिफिकेट दियो भने म नेपालको 14 अञ्चल 77 जिल्लाको नै म नचाहिदिनेछु।
तपाईँ गलत बोल्दै हुनुहुन्छ। अहिले हामी प्रसङ्ग भने हाम्रो अर्को छ। तपाईँलाई निर्भिक तामाङलाई खोज्न भनिरह हो, तपाईँलाई डङ्किनी खोज्न जानुहोस्, डङ्किनी भगाउन जानुहोस्, डङ्किनी कसैलाई आरोप लाउन जानुहोस् भन्न खोज्या होइन।
लाने होइन, लाने पनि त लाने पनि
तपाईँले मात्र भनिदिनुहोस् कि निर्भिक तामाङलाई कहिले खोजेर ल्याइदिनुहुन्छ? हाम्रो प्रश्न यति नै हो तपाईँलाई।
निर्भिक तामाङलाई पनि त त्यही डाङ्किनी राक्षसनीहरूले त लगेको हो नि त, जीवितै राक्षसनीहरूले लगेको हो नि त। यदि मानवतामा पनि भगवान्को गुण हुनुहुन्थ्यो भनेदेखि त्यो निर्भिक बाबुलाई त त्यहीँ राख्थ्यो नि त, सब कुशल ल्याउने थियो नि त, पसलबाट नै बाटोबाट नै गायब बनाउँथ्यो त, थिएन नि मानवताको।
सुबिना मातालाई सुरक्षा नचाहिने, तपाईँलाई चाहिँ चाहिने? सुबिना माता त 13 गते इन्डिया जान्छु निर्भिक तामाङलाई लिन भनेर भन्नुभएको
ल गएर देखाओस् न, गएर ल्याएर देखाओस् न त। माताको शक्ति रहेछ भने गएर देखाउनुहोस् न, ल्याओस् न त।
13 गते जान्छु भनिरहेको छु।
त्यो हावाको दारीमाको भरमा बोल्दाखेरि हुन्छ तपस्या ध्यान सिद्धि तपस्या नगर्दाखेरि माता हुन्छ। आउँदाखेरि काम्दैखेरि रुद्राक्ष धारण
तपाईँले तपस्या गर्नुभयो निर्भिकको लागि?
गर्दाखेरि माता ज्योतिषी धामी झाँक्री सबै बनिन्छ। अहिले त बन्यो सबै।
तपाईँले तपस्या गर्नुभयो? तपाईँले तपस्या गर्नुभयो माताको लागि?
हामीले त किन बकाइदा 6 महिना बक्रेश्वर जङ्गल गएर 6 महिना तपस्या गरेर, 3 महिना पक्कली झरनामा गएर 3 महिना तपस्या गरेको मैले।
भनिदिनुहोस् न त, आज यहीँबाट ठोकेर भनिदिनुहोस्, सुबिना माताले भनिसकिन्, यहीँबाट ठोकेर भनिदिनुहोस् निर्भिक दिल्लीमा छन्
यस्तो यस्तो माताले यस्तो माता धामी झाँक्रीले गर्दाखेरि भोलि नराम्रो काण्ड आउँछ। माताको पनि झाँक्रीको पनि भोलि नराम्रो फन्दामा पर्ला। होस विचार गर्नु। यो फुक्ने भनेको यो विद्या भनेको यो भविष्यवाणी गर्ने विद्या भनेको अङ्क गणितमा गणिने हो र एकदम ध्यान सिद्धि तपस्या एकदम जरुरी हुनु छ। 100% 100को चाहिँ ध्यान सिद्धि गर्नुपर्ने हुनेछ। हावादारीमा बोलेर हुँदैन, विचार गर्नुहोला।
भने पछाडि तपाईँको भनाइ चाहिँ सुबिना माताले जे बोलिन् एउटा अफवाह फैलाउनलाई चाहिँ बोलिन् होइन त?
उसको अनुगमनको उसको मनसायको भरमा बोले मात्रै, अनुगमनको भरमा मात्रै बोल्नु भएको हो होइन।
कि तपाईँले बोलेको सुनेर उनी पनि बोलिन् कि के हो?
त्यो त अब मिडियामा त मैले मात्रै बोलेको छैन नि, त्यहाँ हजारौँ जस्ता ज्योतिषी धर्मगुरु बोलिरहेको छन् त।
होइन, जम्मा अहिलेसम्म अलिकति चर्चाको विषय भनेको जम्मा तपाईँ एउटा शिव बाबा भन्नुहुन्छ, तपाईँले आफूलाई आफूलाई भन्न रुचाउनुहुन्छ, र अर्को सुबिना माता। अहिले पछिल्लो विषय चर्चाको विषय त तपाईँहरू दुईजना हो नि त होइन? अब तपाईँहरू दुईजनाकै आशा छ, तपाईँहरूले कहिले ल्याइदिने, कहिले भेटाइदिने?
मैले यो यही टेलिभिजन मार्फतबाट मैले अस्ति पनि भनिसकेँ, बढीमा 1 महिना र छिटोमा 21 दिनभित्र। आज लगभग कति भयो भन्दाखेरि लगभग 15-16 दिन भइसक्यो होला मैले बोलेको,
11 दिन, ए
15-16 दिन भइसक्यो होला होइन।
15-16 दिन।
अब प्रतीक्षा गरौँ, 2081 साल वैशाख महिनामा, एक महिना भनेको वैशाख नयाँ नयाँ वर्ष सुरुवात हुने बित्तिकै यो बाबु जीवित भए पनि लास भए पनि भेटिन्छ कहीँ कुनै माध्यम मार्फतबाट भनेर मैले बोल्दै आएको छु।
कस्तो मार्फत भन्नाले को? तपाईँ मार्फत भेटिने कि सुबिना माता मार्फत भेटिने, को मार्फत भेटिने?
हामी मार्फतबाट भनेको हामीले ध्यान तपस्या गरेर उसको ऊर्जा शक्तिले चाहिँ कोही मार्फतबाट भेटोस्, सुबिना माताबाट पनि भेट्नुलाई असम्भवको कुरा हो। यहाँ भेटिन्छ त कोही आफन्त मार्फतबाट नै। अहिले नेपाल सरकारले पनि अनुसन्धान गरिरहेको छ। हामीले उसको नाममा ऊर्जा शक्ति आउन् भनेर, हामीले सब कुशल हुन् भनेर श्री पशुपतिनाथलाई साँची राखेर 33 कोटी देवी देवतालाई साँची राखेर हामीले दियो बालिरहेका छौँ। हामीले धुपबत्ती गरेर उसको नरनको नाम त यहाँ छ नि, यहाँ छ बकाइदा, यहाँ छ, यहाँ छ, बकाइदा यहाँ छ, यहाँ छ बाजेले दिएको। नरनको नाम कसैलाई थाहा छैन होला, तर मलाई त बाजेले दिएको छ नि।
होइन, सुबिना मातालाई पनि त दिएको हुनसक्छ नि उहाँको त्यो बाबुको बाजेले।
ल सुबिना मातालाई त बाजेको बाबालाई त कसरी दियो होला र?
भयो रे, कुरा भयो रे।
जुन हामीले हाम्रो चर्चामा आइसकेपछि चाहिँ मैले बोलिसकेपछि त बोलेको हो नि त, बाजेले त पक्कै त दिनुभएको छैन होला नरनको नाम, मैले बोलिसकेपछि त दिएको होला नि त।
हो, होइन, बाजेले तपाईँले के भन्नुभयो ठ्याक्क भन्नु? तपाईँसँग बाजेसँग पनि कुरा हुँदो।
बाजेले त के भन्नुभयो भने म अलिकति अशक्त छु बाबु, म बिरामी छु, म त्यहाँसम्म आउनु सक्दिनँ होला, मेरो आफन्त कोही छैनन् काठमाडौँमा, मलाई खाना व्यवस्था के अरे बस्नको व्यवस्था अलिकति अप्ठ्यारो पर्छ बाबु, म अलिक बिरामी छु, म आउनु सक्दिनँ होला, तपाईँ आउनु न समय मिलाएर भन्दै हुनुहुन्थ्यो बाजेले। त्यो भनेको बेलामा हुन्छ बाजे म आउँछु, म आउनु पनि ठिक परेको थिएँ, तर यहाँनिर मलाई धम्की आयो, मलाई नराम्रो आयो।
धम्की आइसके पछाडि तपाईँ नजान्नु
मैले कसैको लागि भलो चिताउँदैछु भन्दाखेरि मलाई बाधा अर्चन पुऱ्याउँछ भने ठिक छ, मैले त्यो बाधा अर्चन पुऱ्याउनेलाई मैले मेरो गण राखेको छु, मेरो बाटो खुला, मलाई कसैले केही गर्न सकेन, म गल्ती गर्दिनँ, गल्ती गरेको म सजाय भोग्ने छु। मेरो महादेवले सिकाएको छु नझुक, यदि तैँले नराम्रो गरिस् भने त झुक, मैले नराम्रो गरेको छु भने म झुक्नु तयार छु, तर मैले राम्रो गर्दा गर्दा फेरि मान्छेले नराम्रो गर्दा म किन झुक्नु?
ठिक छ, तपाईँले भन्दै हुनुहुन्थ्यो पूर्व उत्तर भनेर भन्दै हुनुहुन्थ्यो होइन? सुबिना माताले डाइरेक्ट ठाउँ नै तोकेर इन्डिया भनेर लगाइदिन्, दिल्लीको 3 तला सुगा कलरको घरमा ठ्याक्कै भनेर लगाइदिन्। अझै पनि तपाईँले बोलीमा सुधार गर्नुपर्ने केही छ कि?
अब
अझै पनि तपाईँले दिल्लीमै भन्ने हो कि केही छ?
मैले भनिसकेँ, पूर्व उत्तर भनेर मैले पहिल्यैदेखि भनिसकेँ।
चाहिँ ठोकेरै भन्नुभएको छ कि निर्भिकलाई जुनसुकै अवस्थामा पनि म त्यो ठाउँमा गए पनि म भेटाउँछु भनेर भन्नुभएको छ। हामी त्यही अनुसारले अगाडि बढ्नेछौँ। अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँले अहिले जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ?
मलाई जति पनि दर्शक श्रोतावृन्दले हेर्दै हुनुहुन्छ, यो अहिले जति पनि माता पिता धामी झाँक्री सबै छन्, अलि बुझेर जानुहोला, सचेत रहनुहोला। धामी झाँक्री माता पिताबाट पनि कतिको घरबार उठीबास भएको छन् हैन, कतिले राम्रो पनि गरेछन्, कतिले धामी झाँक्रीले नयाँ जीवन दिएका छन् हैन। राम्रोसँग जानुहोला, विचार गर्नुहोला, हस्पिटल पनि जानुहोला, वैदिक उपचार पनि गर्नुहोला, तान्त्रिक उपचार पनि गर्नुहोला, आफै घरमा बसेर हनुमान चालिसा शनि सङ्कटको पूजा गर्नुहोला, तपाईँलाई राम्रो हुन्छ। तपाईँलाई केही समस्या छ भन्दाखेरि पितृपक्ष वीर बेताल काम्ने छोप्ने छ भने आउनुहोला, एकचोटि ट्राई गर्नुहोला। मेरो नम्बर चाहिँ 9813538504, यसमा भाइबर पनि छ, वाट्सएप पनि छ। तपाईँहरूलाई आउनु मन लाग्छ भने आउनुहोला। तपाईँहरू रोग पालेर नबस्नुहोला, हस्पिटल पनि जानुहोला, वैदिक तान्त्रिक धामी झाँक्रीको पनि जानुहोला, तपाईँहरूलाई सहज हुनेछ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि।
जय शम्भु।